आदरणीय दर्शकवृन्द, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक हुनुहुन्छ विजय श्रेष्ठ। उहाँले 330 मिटर टनेलमा यसरी चाहिँ मल्चिङ विधिद्वारा गोलभेडा खेती गर्नुभएको छ। यहाँको एउटा छुट्टै विशेषता के देखियो भन्दाखेरि सारेको ठ्याक्कै १ महिना भइराख्दाखेरि यहाँ यति धेरै चिचिला हामी देख्न सक्छौँ। गोर्खा सिडको सरिता जातको गोलभेडा उहाँले लगाउनु भएको छ र एकदमै स्वस्थ छ, निरोगी छ र निरन्तर उहाँहरू चाहिँ कृषिमा लागिरहनु भएको छ। सकेसम्म आम्दानी लिनुभन्दा पनि लागत चाहिँ कम गर्नुपर्छ भनेर उहाँहरू श्रीमान श्रीमती यसरी मजाले खटिरहनु भएको छ र उहाँले बज्रबाराही ग्रिल समेत सञ्चालन गर्नुभएको छ। विगतमा निकै व्यस्त रहने ग्रिल व्यवसायीको रूपमा र अहिले पनि ग्रिल व्यवसायीसँगै कृषिमा पनि उहाँ निरन्तर लाग्नु भएको छ। यसबाट के सिकिन्छ भने व्यवसायसँगै उहाँले कृषिमा पनि आफ्नो समय सदुपयोग गर्नुभएको छ। कृषिमा पछिल्लो समयमा युवाको आकर्षण बढेसँगै उहाँ पनि कृषिमा निकै सक्रिय हुनुभएको छ। गत साल पनि राम्रै आम्दानी लिन सफल विजय श्रेष्ठ यसपालि पनि काउलीमा पनि निकै सफल हुनुभयो, राम्रै भाउ भेट्नुभयो भने अहिले पनि गोलभेडा सारेको १ महिनामा यति रहर लाग्दो छ। यसले चाहिँ जो कोही कृषकलाई पनि उत्साहित बनाओस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो तपाईँ सामु प्रस्तुत गरेको छु।